हार्दिक स्वागत गर्न चाहन्छु। छुट्न पुगिराखेका छन्, त्यसका लागि क्षमा गरिदिनुहोला। 90 रनको लक्ष्य पछ्याउन ओपनर जोडीका रूपमा ब्याटिङमा आएका छन् आकाश बोगटी र युवराज बोगटीको जोडी। यो केही बाहिर राख्न खोजेका थिए, लपेट्न खोजेका थिए यो बललाई। मिल्नेछ 1 रन। जर्सी नम्बर 12 का खेलाडी युवराज बोगटी र आकाश बोगटीले खाता खोलिसकेका छन्। टिमको कुल स्कोर 2 रन पुगेको छ। जित्नलाई 60 बलमा 90 रनको आवश्यकता छ। रामको अर्को बल उठाएर खेल्न चाहन्थे, बिट नपुगे, 2 रन। तेस्रो बल थियो यो। अब अर्को बल रहनेछ। पहिलो बलमा सिङ्गल, दोस्रो बलमा सिङ्गल, तेस्रोमा डट। रामको अर्को बल सामना गर्नेछन् आकाशले। टिमको कुल स्कोर 2 रन पुगेको छ। जितका लागि 90 रन हो। थोरै उछालपूर्ण बल थियो तर डट हुनेछ यो पनि। रनको कुनै मौका छैन। 2 रन। रनका लागि जानुपर्नेछ। ओपनर ब्याटर हुन्, ठुला सटका लागि जानुपर्नेछ। जुन प्रकारको लक्ष्य छ यो भेट्टाउनु छ भने। पछुवा बल सामना गर्नेछन् आकाशले रामको। सुरक्षात्मक ढङ्गले स्टक गरिदिए, सिङ्गल मिल्नेछ। 3 हुनेछ यो सँगै। पहिलो ओभरको खेल चलिराखेको छ। अन्तिम बल पहिलो ओभरको सामना गर्नेछन् युवराजले। रामको बल त्यति महँगो ओभर साबित भएको छैन। पहिलो ओभर मात्र 3 रन खर्चेका छन्। निकै चिसो छ पहाडतिर चलिराखेको छ। वैशाखको महिना चिसो भनेपछि तपाईँलाई अचम्म लाग्न सक्छ, तर निकै चिसो। बल हावामा छ। सुन्दर क्याच, निकै मेहनत गरेका थिए, थोरै दगुडेका थिए, दौड लगाउन बाध्य रहे फिल्डर र युवराजको विकेट यो सँगै गुम्नेछ। पहिलो विकेट, 4 रन। पहिलो ओभरको खेल सकिएको छ। 4 रन 1 विकेटको नोक्सानीमा चौरपाटी गाउँपालिका। नयाँ ब्याटरका रूपमा आएका छन् नवीन धामी, जर्सी नम्बर 3 का खेलाडी युवराजको विकेट पश्चात र बलिङमा आएका छन् विनोद खत्री। विनोदको बल सामना गर्नेछन् आकाशले। आकाश र नवीन धामीको जोडी। स्ट्राइकमा छन् आकाश बोगटी, सामना गर्नेछन् विनोदको बल। आफ्नो स्पेलको पहिलो बल, टिमका लागि दोस्रो ओभर हो यो। ठुलो सर्टको खोजीमा थिए, बेट नपुगे, स्लोअर थियो बल। यो प्रकारको इन्टेन्सन देखाउनु पर्नेछ ब्याटरले, जुन प्रकारको लक्ष्य छ। ठुला सर्टहरूको खोजी त हुनेछ हर बलमा, तर त्यो प्रकारको बलको प्रतीक्षा पनि गर्नुहोस् ताकि खेल्न सजिलो होस्। उठेको बल छ हावामा, तर फिल्डर नजिक लेन भएको थियो। यद्यपि त्यतिन्जेल 2 रन सहजै प्राप्त हुनेछ। 6 रन राम्रो खेलिराखेका छन् आकाशले। हावा चलिराखेको छ मैदानको आसपासमा, चारैतिर जङ्गल छ, बीचमा निकै सुन्दर मैदान। चौरपाटी गाउँपालिकाले निकै मेहनत गरेको छ यो प्रतियोगिता आयोजना गर्न। पहिलो बल डट राखेका थिए, दोस्रो बलमा 2 रनका लागि खेलेका थिए।
यो तेस्रो बल निकै सुन्दर डट राखे। अहिलेसम्म ब्याटबाट 6 रन निस्केको छ र टिमको कुल स्कोर 6 रन मात्रै पुगेको छ। स्टक गरे, रनका लागि चासो त देखाएका थिए नवीनले, तर रन हुने सम्भावना थिएन। राम्रो फिल्डिङ त्यहाँ, आफै बल आफै फिल्ड। जुन प्रकारले पहिलो पटक यो मैदानमा यो प्रकारको प्रतियोगिता सञ्चालनमा आएको छ, यहाँका क्रिकेट प्रेमी दर्शकहरूलाई यो एउटा राम्रो अवसर हुन सक्छ। सानोबाट ठुलो हुन्छ, यो तपाईँ हामी सबैले बुझ्न जरुरी छ। केही कामको सुरुवात गर्दा सानोबाट गर्नुहोस्, ठुलो सपना देख्नुहोस् र त्यही काम गरेको छ चौरपाटी गाउँपालिकाले। T10 फर्मेटमा यो प्रतियोगिता सञ्चालन गरिराखेको छ, टेनिस बलले खेलाइराखेको छ म्याचमा। यो पश्चात आशा गरौँ लुज बलले यही मैदानमा ठुलो प्रतियोगिता हुनेछ। यो निकै माथिको बल थियो, वाइट बल, यो एकसँगै 7 रन पुग्नेछ। एक विकेट गुमिसकेको छ। रनअपमा केही गडबडी, पुनः एकपल्ट मेहनत गर्नुपर्नेछ। अर्को बल यहाँनिर उछालपूर्ण बल थियो, यो सँगै ओभरको समाप्ति। मात्र 3 रन खर्चेका छन् यो ओभरमा। 6 रन एक विकेटको नोक्सानीमा चौरपाटी गाउँपालिका। पुनः राम आएका छन् बलिङमा, सिधा ब्याटले खेलेका छन् त्यहाँ नवीनले, मिल्नेछ सिङ्गल, यो सँगै 7 रन।
र हामी चौरपाटी गाउँपालिकाबाट प्रत्यक्ष रूपमा तपाईसँग जोडिएका छौँ। पावर प्लेको खेल सकिएको छ। 10 रन स्कोर बोर्डमा टाँसेको छ। 90 को लक्ष्य हो। 2 विकेट गुमाइसकेको छ। 3 ओभरको पावर प्लेको खेल चलिराखेको छ र नवीन धामी र हिमाल बोकटीको जोडी छन् र नयाँ बलरका रूपमा आएका छन् जर्सी नम्बर 18 का खेलाडी जीवन खत्री। जीवन आफ्नो स्पेलको पहिलो र टिमका लागि चौथो ओभर ल्याएर आएका छन्। सामना गर्नेछन् आकाश बोकटीले उनको बल। केही फिल्ड सेटअप गराउँदै बलर। 90 रनको लक्ष्य दिएको थियो उपहार निर्माण सेवा साफे बगरको टिमले चौरपाटीलाई 10 ओभरको खेल खेल्दा। रक क्लिन बल स्वागत गरेका छन्, आफ्नो क्षमता प्रस्तुत गरेका छन्। यहाँ जीवन खत्रीले राम्रो खेलिराखेका थिए। नवीन धामीका रूपमा अर्को झट्का लाग्नेछ चौरपाटीलाई। यो सँगै तेस्रो झट्का लागेको छ। निकै राम्रो बलिङ, निकै राम्रो क्रिकेट खेलिराखेको छ उपहार निर्माण सेवाको टिमले। 10 ओभर खेल्दै 89 रन स्कोरबोर्डमा टाँसेको थियो, 90 को लक्ष्य प्रस्तुत गरेको थियो र चौथो ओभरको खेल चलिरहँदा 3 विकेट आफ्नो हात पारिसकेको छ। राम्रो सङ्केत दिलाएको छ यहाँनिर उपहार निर्माण सेवाको टिमले। जीवनको सफलतापछिको अर्को बल रहनेछ यो। योभन्दा अगाडिको बलमा क्लिन बोल्ड गरिदिएका थिए। आकाश बोगटीलाई प्रहार गरेका छन् स्टेटको क्षेत्रमा। एक रन सजिलै प्राप्त हुनेछ। स्ट्राइक रोटेट गरेका छन्। नयाँ आएका ब्याटर जर्सी नम्बर 18 का खेलाडी कुशल बोगटी, टिम कप्तान पनि हुन् कुशल। जीवनको अर्को बल सामना गर्नेछ नवीनले, माफ गर्नुहोला आकाशले। नवीनको विकेट गुमेको थियो योभन्दा अगाडि यसै ओभरमा। आकाश बोगटी र कुशल बोगटीको जोडी यो सिङ्गलसँगै स्ट्राइकमा आएका छन्। कुशल जीवनको बल सामना गर्नेछन्। ठुलो सटको खोजीमा थिए। यही प्रकारको सटहरूको आवश्यकता छ यहाँबाट। यो पछि 6 ओभरको खेल त बाँकी छ, यद्यपि रन बन्ने धेरै चाहेको छ। मात्र 3 रन आएको छ यो ओभरमा। अहिलेसम्म 13 रन पुगेको छ स्कोर बोर्डमा। केही इन्टरनेटका कारण स्कोर बोर्ड हामी तपाईँलाई स्क्रिनमा देखाउन सकिराखेका छैनौँ, त्यसका लागि क्षमा प्राप्ति छौँ। केही इन्टरनेटले त्यति गजबको काम गरेको छैन। जङ्गलको बिचमा छ यो मैदान, टाढा चारैतिर डाँडाकाँडा, त्यसैले पनि केही समस्या हामी सुधार गर्ने प्रयास पनि गर्नेछौँ। यो वाइट बलको सङ्केत एक्स्ट्रामा केही कन्ट्रोल गर्नुपर्ने आवश्यकता हुन सक्छ। अर्को बल पार गरेका छन् तर त्यहाँ फिल्डर। ओभरको समाप्ति। यो सँगै स्क्रिनमा तपाईँलाई हामी देखाइराखेका छौँ माथितिरको दृश्य, जङ्गल मैदानको चारैपट्टि दर्शकहरू छन्, त्यहाँ खेलको मजा लिइराखेका छन्।
तर नेटवर्कले त्यति गजबको काम नगर्दो रहेछ आसपासमा, त्योले गर्दा पनि केही समस्या, त्यसैले पनि केही स्कोर कार्ड हाल्न हामी असमर्थ भइराखेका छौँ। यद्यपि प्रयासरत हामी रहनेछौँ, भरपुर प्रयास गर्नेछौँ। यहाँबाट त निकै रनको आवश्यकता छ, जितका लागि धेरै रनको आवश्यकता। 11 नम्बर जर्सीका खेलाडी दिनेश एर आएका छन्, मिडियम स्तरमा बलिङ गर्ने गर्दछन्। अर्को बल, त्यहाँ फिल्डर गल्ती गर्न पुगे, रन सजिलै प्राप्त गर्नेछन्। सिङ्गल। जुन प्रकारको म तपाईसँग कुराकानी गरिराखेको थिएँ, चौरपाटीलाई रनको निकै ठुलो आवश्यकता परेको छ। यही प्रकारको त्यहाँनिर अहिले राम्रो फिल्डिङ, गल्ती गरेनन् जीवन खत्रीले र तेस्रो झट्का लाग्नेछ। 18 नम्बर जर्सीका खेलाडी टिम कप्तान कुशल बोकटी, कुशल बोकटीलाई अर्को सफलता, अर्को घाटा लागेको छ। स्वयं टिम कप्तान हुन्, कुशलतापूर्वक खेल्नुपर्ने थियो, उठाएर खेले। आउटभित्र नै विकेट गुम्न पुगेको छ। लगातार एकपछि अर्को विकेट गुम्यो। 90 रन बनाउनु पर्ने आवश्यकता छ। यहाँबाट केही गाह्रो स्थितिमा देखिन्छ चौरपाटी। 13-14 रन मात्रै स्कोरबोर्डमा टाँसेको छ। ग्यापमा खेलिदिए, राम्रो स्वागत गरेका छन् ब्याटरले। हिमाल बोकटी आएका छन् नयाँ ब्याटरका रूपमा, जर्सी नम्बर 10 का खेलाडी। यो राम्रो बल थियो, तल बसेको बल खेल्ने कुनै चासो देखाएका थिएनन्, यद्यपि बाई मार्फत एक रन प्राप्त हुनेछ। 45 नम्बर जर्सीका खेलाडी, माफ गर्नुहोला, हिमालको ठाउँमा जीवन बोगटी आएका रहेछन्। 21 रन मात्र छ स्कोर बोर्डमा, 4 विकेट गुमिसकेको छ। 5 ओभरको समाप्ति, मात्र 5 ओभरको खेल बाँकी छ। बलिङमा आएका छन् जीवन, सामना गर्नेछन्। जीवन टु जीवन हुनेछ। उठाएर खेलिदिएका छन्, त्यहाँ फिल्डर छन्, क्याच सजिलै प्राप्त हुनेछ र गुम्नेछ। अर्को विकेट पछुमा झट्का लागेको छ चौरपाटीलाई। 21मा 5, छैटौँ ओभर चलिराखेको छ। एकपछि अर्को विकेट डोमिनेट गरेको छ साफेले चौरपाटीलाई। चौरपाटीको यो होम ग्राउन्ड पनि हो। साफेबाट आएर केही उपहार आफू त राखिराखेको छ, उपहार दिन चाहँदैन। उपहारले चौरपाटीलाई होम ग्राउन्डमा डोमिनेट गर्न चाहन्छ र त्यो अहिलेसम्म देखिएको पनि छ बलिङ मार्फत। जुन प्रकारमा ब्याटिङ गरेको थियो पहिलो इनिङमा निकै गजबको ठिकठाक टार्गेट उन्मुख रह्यो। दोस्रो इनिङमा बलिङमा निकै गजबले डोमिनेट गरिराखेको छ होम ग्राउन्डमा चौरपाटीलाई। निकै गजबको क्रिकेट साफेको। जीवनको अर्को बल यहाँनिर सुरक्षात्मक ढङ्गले स्टक खेले। फुलटस बल थियो, ठुलो सटमा तब्दिल गर्नुपर्ने थियो यो बललाई, तर केही गाह्रो स्थितिमा। हुन त नयाँ ब्याटर हुन्, भर्खर मात्रै क्रिजमा आएका छन्। 19 नम्बर जर्सीका खेलाडी प्रशान्त परियार टिक्नुपर्ने आवश्यकता छ।
आकाश बोकटी बल हावामा छ, सम्भावना बन्न सक्छ। ओहो, यो त गल्ती गरे। नवीनको विकेट गुम्यो। हिमाल भन्ने टिकेर खेलिराखेका छन्। जुन प्रकारले कुशलको विकेट गुमेको थियो योभन्दा अगाडि, त्योभन्दा अगाडि युवराज, नवीन धामी एकपछि अर्को लगातार को अन्तरालमा विकेट गुमे। त्यहाँबाट केही समस्यामा सुरक्षात्मक ढङ्गले स्ट्रोक खेले। यहाँनिर डाइरेक्ट थ्रो लाग्थ्यो भने केही हुन सक्थ्यो, यद्यपि फेरि पनि गल्ती गर्न पुगे। त्यहाँनिर दगुर्नु थिएन, तपाईँलाई बारम्बार जीवनदान मिल्दैन। प्रशान्त परियारका रूपमा अर्को झट्का लाग्नेछ चौरपाटीलाई। 24 रनको स्थितिमा छ, 5 विकेट गुमाइसकेको छ। विनोद र जीवनको जोडी रहनेछ। नयाँ ब्याटरका रूपमा विनोद विक सामना गर्नेछन् जीवनले। माफ गर्नुहोला, जीवन बलिङमा पनि छन्, केही कन्फ्युज हुन सक्छ। अर्को बल, सफलतापछिको यो अर्को बल जीवन टु जीवन रहनेछ। जुन प्रकारले 6 विकेट गुमेका छन्, यो निकै धराशय स्थितिमा पारिदिएको छ चौरपाटीलाई। जुन प्रकारले वेट एन्ड सीको मुभमेन्ट बनाउनु पर्थ्यो ब्याटरहरूले, त्यो भने देखिएको छैन। यद्यपि दोहोरो अङ्क कुनै ब्याटरले अहिलेसम्म जोड्न पनि सकेका छैनन्। गर्नुहोस् स्टेप आउट र प्रहार गर्नुहोस्, त्यही गरेको खण्डमा केही सम्भावना बन्न सक्छ। यद्यपि यो खेल साफेको पोल्टामा गइसकेको छ, नत्र मेहनत भने भरपुर गर्नुपर्नेछ। यद्यपि सुरुवाती चरणका ब्याटरहरूले राम्रो लय देखाउँदैनन् टिमलाई भने त्यो सङ्केत राम्रो देखिँदैन अन्तिम नतिजासम्म आइपुग्दा। यो सँगै 7को समाप्ति। टिमको कुल स्कोर 24-5। 7 ओभरको खेल सकिएको छ। 24 रन 6 विकेटको नोक्सानीमा। यो भने खराब बल निकै बाहिर राखेका थिए। यहाँनिर केही सम्भावना पुनः बन्न सक्छ। गल्ती गर्न पुगे बलर। यो राम्रो बल सटिक लाइन एन्ड लेन्थमा राखेका थिए। खेल्ने त्यति पर्याप्त समय थिएन ब्याटरलाई र अब प्रहार पनि गर्न चाहेनन्, त्यो गल्ती गर्न चाहेनन्। यो बलमा ठुलो सट प्रहार गर्न चाहन्थे विनोदले, तर बिट हुन पुगे। गजबको बलिङ। 7 नम्बर जर्सीका खेलाडी महेन्द्रको यो अर्को बल यस्ता ब्याटले खेलेका छन्। त्यहाँ फिल्डर एक रन सजिलै प्राप्त हुनेछ। यो एकसँगै 25मा आइपुग्नेछ टिम। नो, यस्तो नगर्नुहोस्, यस्ता रिस्क नलिनुहोस्। विकेट पर्याप्त गुमिसकेका छन् तपाईँका, त्यसैले पनि टिक्नुहोस्। 2-3 ओभरको खेल मात्रै बाँकी छ, त्यही भएर पनि सुरक्षात्मक ढङ्गले खेल्नुपर्ने ठुलो आवश्यकता हुन सक्छ। त्यही गर्नुहोस्, सुरक्षात्मक ढङ्गले खेल्नुहोस् र राम्रो सङ्केततर्फ अगाडि बढ्नुहोस्। तपाईँको डगआउटले, तपाईँका समर्थकहरूले यही अपेक्षा तपाईँबाट गर्न सक्छन्।
महेन्द्र जुन प्रकारको सट खेल्न चाहन्थे त्यहाँनिर त्यो प्रकारले कनेक्सन भएन। जीवन बोगटीको ब्याटमा 25 रन पुगेको छ स्कोर बोर्डमा, एक रन प्राप्त हुनेछ। यहाँनिर एक मात्र होइन, दुई पनि सम्भावना बनाइदिएका छन्, तर त्यो काम पुरा गर्न खोजेका थिए विनोद विकले, तर घातक साबित रहन पुगे। एक रन प्राप्त हुनेछ र विकेट पनि गुम्नेछ, सतुवा झट्का लाग्नेछ चौरपाटीको टिमलाई। यहाँबाट त 7 ओभरको समाप्ति, 27 रन 7 विकेटको नोक्सानीमा चौरपाटी। आठौँ ओभरको खेल चलिराखेको छ। प्रहार गर्न चाहन्थे र केही बाहिर बसेको बल थियो, त्यतिन्जेल 2 रन प्राप्त हुनेछ। ब्याटले थोरै एज लिएको थियो, 2 रन सजिलै प्राप्त हुनेछ। पुनः एक रनको कल र सजिलै प्राप्त, एक मात्र होइन, ओभर थ्रु मार्फत एक अर्को पनि प्राप्त हुनेछ। 2, 31 रन, 2 बलमा 4 रन आइसकेको छ। अर्को बल चक्रको राम्रो बल थियो यो तल बसेको बल, निकै तल बसेको थियो यो बल। डाइरेक्ट थ्रो आउट, आठौँ सफलता हात लागेको छ। हतार गर्न पुगे त्यहाँनिर, यो हतारको आवश्यकता म चाहिँ ठान्दिनँ यहाँनिर। राजेन्द्र साउदका रूपमा यो झट्का लाग्नेछ। यहाँ त निकै हाबी देखियो साफे। आठौँ ओभर प्रगतिमा छ, 32 रन 8 विकेट गुमाइसकेको छ। 90को लक्ष्य प्रस्तुत गरेको थियो, र पुनः मौका बन्न सक्थ्यो। अर्को बल र यो सँगै ओभरको समाप्ति, 8को समाप्ति। टिमको कुल स्कोर 32 रन 8 विकेटको नोक्सानीमा चौरपाटी गाउँपालिका।
यहाँ त 12मा 48 को आवश्यकता छ। 12 बलमा 48 रन जितका लागि चौरपाटीलाई। नबुवा ओभरको खेल प्रहार गरेका छन्। 4 रन हुनेछ यो। 36मा आइपुग्नेछ। 11मा 44 चाहिनेछ यहाँबाट अब जितका लागि। अर्को बल राम्रो बल थियो यो शङ्कर बोहराको। सुन्दर परियारलाई चक्रको अर्को बल सुन्दरलाई। बल हावामा उठेको छ। त्यहाँ विकेट किपर कुनै गल्ती गर्ने छैनन् र सुन्दर क्याच सँगै नभुवा झट्का लागेको छ चौरपाटी गाउँपालिकाको ए। यो सँगै अन्तिम जोडी रहनेछ यो। चौरपाटीको 37 रन पुगेको छ। जितका लागि निकै ठुलो आवश्यकता। अर्को बल सफलतापछिको यो बल हो चक्रको। लेफ्ट ह्यान्डेड ब्याटर आएका छन् अन्तिममा। रन राम्रो बल छोडिदिएका थिए, खेल्ने चाहिँ कुनै चासो देखाएनन्। यहाँबाट यो अन्तिम जोडी हो। विकेट घुम्छ भने क्याच हुने सम्भावना त थियो, तर गल्ती गरे त्यहाँनिर। यो विकेट घुम्न सक्थ्यो करणका रूपमा प्रहार गरिदिएका थिए करणले। एक रन सजिलै प्राप्त हुनेछ यहाँनिर। यो विकेट घुमेको खण्डमा आफ्नो पक्षमा जित दर्ज गर्ने थियो। यो 4 र 4 रन प्राप्त भएको छ।
सहायताले चौपाटी एको जम्मा रन 42 हुन पुगेको छ।
42 रन, आधीभन्दा बढी रनको आवश्यकता छ। बल भने यहाँ निकै कम। सँगै 9को समाप्ति, टिमको कुल स्कोर 42। 9 विकेटको नोक्सानीमा चौरपाटी जितका लागि 90 रन चाहिएको थियो। अन्तिम 6 बलको खेल बाँकी छ। टस जित्दै पहिला फिल्डिङ गर्ने निर्णय गर्यो। जवाफी ब्याटिङका निम्त पाएको उपहार निर्माण सेवा साफेले 89 रन प्रहार गरेको थियो। 90 रनको लक्ष्य प्रस्तुत गर्ने क्रममा चौरपाटी त्यति गजबको लयमा देखिएन र यो स्थितिमा छ, निकै ब्याकफुटमा धकेलिएको छ। अन्तिम ओभरको खेल सामना गर्नेछन् करण बोगटीले। उठाएर खेलिदिएका छन् बल हावामा र फिल्डर थिए, यो क्याचका लागि जानुपर्ने थियो। त्यो प्रकारको मानसिकता, त्यो प्रकारको खेल देखिएन। एक रन सजिलै प्राप्त हुनेछ
चौपाटीले आफ्नो स्कोर बोर्डमा 50 पुर्याउनलाई मात्र 7 रनको आवश्यकता।
र क्लिन बल
त्यसै गरी
यो सँगै जित हासिल गरेको छ। उपहार निर्माण सेवा साफेले आफ्नो पहिलो खेलमा नै सुखद सुरुवात गरेको छ।